सेवा हेलो सबैलाई सेवा हेलो शुभकामना। बिगार्नु पाइँदैन है कसैले।
कबा यो सिलीको बारे भन्नु अब तपाईँलाई के गर्नु?
यो ङारको सिल्ली सकेर अब यो अन्तिम हामीले सिल्ली चाहिँ के अरे सक्दाखेरि अन्तिममा ङारकोले नै बन्द गर्ने सक्ने चलन रहेछ। त्यो अनुसार ङारको सिल्ली सक्यो, अब यो चाहिँ अन्तिम गरेको।
यता एकछिन यता आउनु त, बोल्नु थोरै, यता बोल्नु न थोरै म।
ए
ल, उहाँ चाहिँ बायुङ राई सुम्निखिमको आयोजक हुनुहुन्छ।
हजुर,
अब तपाईँको छोटो परिचय दिनु न एकचोटि।
म रबिन बायुङ राई छोडा किराँत बायुङ राई सुम्निखिमको केन्द्रीय सदस्य।
अब अहिले यो एकदमै आकर्षक ढङ्गले यो हङ सेग्रो सिली प्रदर्शन भइराखेको छ र हामी सबैले हेरिराखेका छौँ। यो अहिले सिली चाहिँ कुन सिली भइरहेछ, के यसले सन्देश दिइरहेछ? अलिक कडा स्वरमा है।
यो सिल्ली चाहिँ अहिले हामीले यो नाच्दै गरेको चाहिँ ङारको सिल्ली भन्छ। ङारको सिल्ली सकेर अब बन्द गर्दै गरेको, यो अन्तिम गरेको। यो ङारका भनेको चाहिँ काराङ गुरुङ भन्छ, अब अरूले के भन्छ, हाम्रो चाहिँ ङारकुवा भन्दो रहेछ हाम्रो भाषामा।
गारकुवा भनेको चाहिँ के हो? ए करेङ गुरुङ।
अनि त्यसलाई चाहिँ काराङ गुरुङ सिल्लीले बन्द गर्ने गरेको रहेछ। अब मलाई पनि त्यति धेरै थाहा थिएन, अनि अहिले भर्खर भर्खर मलाई थाहा हुँदै आएको कुरा।
ए भनेपछि अब अहिले तपाईँले संस्थागत रूपमा यो गत उधौलीदेखि सुरु गर्नुभयो र अहिलेसम्म आउँदा निकै स्थापित गर्नुभयो यो सिलीलाई, होइन त?
2 वर्ष भयो। धेरै धेरै कुराहरू चाहिँ सिक्दैछौँ हामी पनि।
लु तपाईँलाई धेरै धेरै अब धन्यवाद, बधाई छ। र अब यो आज दिनभरि के के सिली नाच्यो तपाईँले?
आज धेरैवटा सिल्ली नाचियो यहाँनिर। अब बिरुवा नाच्ने, सुँगुरलाई पूजा गर्दा पर्ख्याउने देखि लिएर मैले देखेको चाहिँ धेरैवटा सिलीहरू नाच्नुभयो, तर म सिलीमै रहिरहन्न, त्यसो भएको हुनाले त्यो चाहिँ ठ्याक्कै सबै चाहिँ थाहा भएन।
आज तपाईँहरू अब समापन गर्नेतिर जाँदै हुनुहुन्छ आजको, होइन त? लु तपाईँहरूलाई धेरै धेरै बधाई, धन्यवाद, शुभकामना है।
हस् हस्, धन्यवाद।
ल उहाँ हुनुहुन्थ्यो रबिन बायुङ राई, बायुङ राई सुम्निखिमको केन्द्रीय सदस्य हुनुहुन्थ्यो र उहाँबाट हामीले केही जानकारी लियौँ। र अब यो सिली समापन हुँदै रहेछ र गारकुवा सिली अन्तर्गतको यो अब सिली प्रदर्शन भइराखेको छ। यो नाच्नेहरू यतैकोहरू हो, काठमाडौँको?
नाच्नेहरू धेरै काठमाडौँ हुनुहुन्छ,
ए भनेपछि तपाईँहरूको सिली मर्दैन अब यो?
अब नमर्ला काठमाडौँमै हुनुहुन्छ।
मर्दैन।
अब
यतिको नाच्नु भने चाहिँ तपाईँहरूले वर्षमा एकचोटि प्रोसेस चलाउनु।
पुस माघमा चाहिँ पित्र गर्नुहुन्छ, सेग्रो ठुलो सेग्रो हङ गर्दाखेरि पनि जानुहुन्छ उहाँहरू, सोलुको सोलु जानुहुन्छ, सोलुको ओखलढुङ्गा गएर नाच्नुहुन्छ।
ए ए ए
अब योभन्दा एक्सपर्ट नाच्नेहरू सोलुतिर ओखलढुङ्गातिर हुनुहुन्छ, अझै हुनुहुन्छ उहाँहरू चाहिँ।
अच्छा ए
उहाँ हाम्रो लागि चाहिँ एक्सपर्ट हो, तर उहाँ चाहिँ अरू अझै एक्सपर्टहरू पुर्खाहरू हुनुहुन्छ।
एकदम एकदम
विधिवत तरिकाले पनि गर्ने गर्छ उहाँ।
लु राम्रो।
हामीले चाहिँ एउटा शिर राखेर विधिवत तरिकाले त्यो राखेको, त्यहाँ त्यहीँबाट सुरु गर्ने अन्तिम गर्ने पनि त्यही नै हुन्छ।
ए भनेको उहाँहरूले यो ए शिर राखेर त्यहाँबाट सुरु गर्नुभएको रहेछ उहाँहरूले।
हजुर।
ए यो शिर राख्नुभएको है।
अरूको चाहिँ बिचमा केन्द्रमा हुन्छ, हाम्रो चाहिँ यस्तो साइडमा, हाम्रो चाहिँ औँलाको कुनामा एक साइडमा ठ्याक्कै
ए यो चाहिँ उहाँहरूले ए एकचोटि भन्नु ल। के पो भन्नुभयो शिर?
शिर राखेर केन्द्रबिन्दु भनौँ न, त्यो चामलिङले गर्ने जस्तो।
एकचोटि जाउँ न त्यहाँ। हजुर हजुर, एक जाउँ न एकचोटि त्यहाँ। हजुर, अब यो तपाईँहरूको चाहिँ त्यस छेउमा राख्नुहुन्छ होइन त? ए
यसलाई सुरु गर्दा यहीँ एउटा विधिवत तरिकाले सुरु गर्छौँ, अनि अन्त्य गर्दा पनि त्यसैलाई अन्त्य गर्छौँ। त्यही अब यहाँ अन्त्य गर्नुहुन्छ, अब सिली टिप्ने प्रमुखले चाहिँ त्यहाँ बसेर।
ए अहिले अब त्यहाँ अन्त्य हुन्छ त्यहाँ। ए ए ए ल, यो बहिनीहरूले के सिली नाच्नु भएको? ए के सिली नाच्नु भएको अहिले? बाइकको कुन सिली हो? सेग्रो। सेग्रो अन्तर्गत अहिले सिलीमा चाहिँ के गर्दै गरेको?
एकचोटि तपाईँ यता फर्किदिनु न। अहिले तपाईँले सिलीको नेतृत्व गरिराख्नु भएको थियो, अब समापन भयो आजलाई।
हजुर भयो सर।
यो तपाईँले यहाँ आएर विशेष गरी सिली परिवर्तन गरेकोदेखि यो तपाईँहरूको के महत्त्व रहन्छ यहाँ सांस्कृतिक हिसाबमा?
यो चाहिँ हाम्रो मौसम भन्छ, यो चाहिँ हाम्रो मौसम भन्छ, यो चाहिँ हाम्रो देवदेवता हाम्रो यसमा बस्छ।
के भन्छ? ए पितृ।
यो चाहिँ अब हाम्रो चाहिँ वाक्सा भन्छ, वाक्सामा चाहिँ हाम्रो यस्तो मौसम बनाएको यहाँ।
तपाईँको नाम चाहिँ के?
मेरो प्रवेश राई।
ए ल, तपाईँले राम्रो सिली टिपिराख्नु भएको छ। के अहिले अन्तिममा नाच्नु भएको सिली चाहिँ कुन सिली तपाईँले नेतृत्व गर्नुभयो?
हजुर हजुर।
अहिले अन्तिममा नाचेको सिली चाहिँ के सिली भन्नुहुन्छ तपाईँहरू?
अहिले हामीले चाहिँ अब दिनभरि अब हामीले नाचहरू नाच्यौँ। हामीले चाहिँ अब हाम्रो पितृहरूको चाहिँ उनीहरूले गरेको चाहिँ हाम्रो नाचहरू नाचेका थियौँ। त्यसलाई पनि अब हामीले सिली उठाइसकेपछि त्यसलाई चाहिँ अब पठाउनु पनि पऱ्यो, पैठान पनि गर्नु पऱ्यो। र हामीले अहिलेसम्म चाहिँ त्यो सिलीहरू पठाएको र अब हामीले आज दिनभरि यहाँ तपाईँहरूको चाहिँ यो भूमिमा नाच्यौँ, अब हामी चाहिँ जाँदैछौँ भनेर चाहिँ हामीले पितृहरूलाई बिदा मागेर चाहिँ हामी निस्क्यौँ।
ए भूमि पुर्खाहरू अगाडिको सिलीलाई बिदा माग्नुभएको तपाईँहरूले सिली मार्नुभएको? ठ्याक्कै अहिले नाचेको सिलीको प्रोपर नाम छ कि छैन त्यस्तो केही?
अहिलेको त श्याम सेवा भन्छ।
श्याम सेवा। यसको अर्थ चाहिँ के हो श्याम सेवा भनेको?
श्याम सेवा भनेको अब छोड्ने, छुट्ने, छुट्ने।
छुट्ने सिली। ए लु, अब तपाईँ एकदम युवा उमेरमा चाहिँ एकदमै मौलिक सिली बसाएर राख्नु भएको छ, तपाईँलाई धेरै धेरै बधाई, शुभकामना, धन्यवाद पनि।
हस्, धन्यवाद।
तपाईँ काठमाडौँमै बस्नुहुन्छ कि कहाँ बस्नुहुन्छ?
म गाउँमा पनि बस्छु, काठमाडौँ पनि बस्छु।
ए गाउँ तपाईँको कुन ठाउँ?
मेरो सोलुखुम्बु, मेरो नेता सलेम घर।
सोलुखुम्बु। कुन ठाउँ? लु तपाईँको सिली नेतृत्व हेरेँ, धेरै धेरै बधाई, शुभकामना है।
हस्, धन्यवाद।
हस् ल तपाईँलाई।